आइतबार ४४ अंकले बढेको सेयर बजारमा सोमबार ६.८७ अंकले गिरावट आएको छ। चार कारोबार दिन लगातार बढिरहेको सेयर बजार पाँचौं दिनमा भने वृद्धि थाम्न नसकेको हो। साताको दोस्रो कारोबार दिन सोमबार बजारमा तीव्र उतार चढावका बीच बजार ६.८७ अंकले घटेर १,२८७.७८ अंकमा ओर्लिएको छ। गत सोमबार बजार १,१९२.९६ अंकमा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। त्यसपछि बढेको बजार आइतबारसम्म १,२९४.९४ अंकमा पुगेको थियो। चार कारोबार दिनमा बजार १०१.९८ अंकले बढेको नेप्सेले जनाएको छ। सोमबार १६९ कम्पनीका २६ लाख किता सेयर किनबेच भएका छन्। सो दिन ९४ करोड ९६ लाख रुपियाँका सेयर कारोबार भएकोमा सबैभन्दा बढी बैंक अफ काठमाडौँको संस्थापक सेयर १२ करोड रुपियाँमा किनबेच भएको नेप्सेले जनाएको छ। सोमबारको बजारमा उपसूचक मिश्रित देखिएका छन्। 10 समूहको कारोबारमा अन्य २.९१ अंकले बढेको छ भने ट्रेडिङको कुनै पनि कारोबार नभएको नेप्सेले जनाएको छ। बैंक ५.७३, होटल ३६.७४, विकास बैंक १८.६४, जलविद्युत २८.५८, फाइनान्स ०.६९, बिमा २९.९३, उत्पादनमूलक २१.१५ र उत्पादनमूलक २१.१५ र लघुवित्त ६.१७ अंकले घटेको छ।